जागिरमा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। लमजुङमा चर्चित गायिकाको रूपमा उहाँ एकदम चम्किलो तारा भएर आउनुभएको छ। उहाँलाई म आफ्नो सिर्जना वाचनको साथै मेरो सिर्जना पनि अस्तिको जन्मदिनको शुभकामना मैले राम्रोसँग न्याय दिन सकिनँ, स्वर मेरो बिग्रिएको थियो, म बिमारी थिएँ। आज उहाँले त्यो कविता पनि वाचन गर्नको लागि उहाँले उत्सुकता जनाउनु भएको छ र उहाँले मेरो सिर्जना र आफ्नो सिर्जना दुईटा सिर्जना वाचन गर्नको लागि म अनुरोध गर्दछु शारदा विश्व पाण्डे।
हस्, धन्यवाद आदरणीय कुशल सञ्चालक दाजु, हजुरलाई ओमको नमन टक्र्याउँछु। साथै यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाहरूमा ओमको नमन टक्र्याउँदै म शारदा बिसुराल पाण्डे लमजुङदेखि उपस्थित भएकी छु हजुरहरूमाझ। र हजुरहरूमाझ आज म केही कुराको जानकारी पनि गराउन गएकी छु। सर्वप्रथम त दाजुले भनिसक्नु भएको छ, आदरणीय लक्ष्मीप्रसाद दाजु, हजुरलाई धन्यवाद छ। विगत 3 वर्ष अगाडिदेखि मैले नेपाली साहित्य संसारबाट एउटा कार्यक्रम चलाउँछु। बिहिबार हुनेछ, साँझ 8 बजेबाट सुरु हुन्छ, साहित्यिक कार्यक्रम रहनेछ र हजुरहरूलाई पनि यदि हेर्न चाहनुहुन्छ भने फेसबुक पेज मार्फत आउनेछ, पक्कै पनि हेर्न सक्नुहुनेछ भन्ने यति कुरा जानकारी गराउँदै म ढिला नगरिकन आदरणीय दाजुले रचना गर्नुभएको एउटा कविता छ, दाजुले भनिसक्नु भएको छ, उहाँको कवितामा मैले प्राण भर्ने यो अवसर प्रदान गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म शुभकामना छ शीर्षक रहेको छ। उहाँले शुभकामना, जन्मदिनको शुभकामनाको लागि रच्नु भएको कविता छ। यसलाई म ढिला न सुरु गर्छु। धन्यवाद। होला दिएर दिल चित्त गुरु सुधा कलौनी यो गीत सुन्नुहोला, दिएर दिल चित्त गुरु सुधा कलौनी यो गीत। लमजुङदेखि यो कविले गर्दछु नमन, जन्मदिनको अवसरमा छ शुभकामना। उन्नति र प्रगतिको कामना यही गर्छौँ, मानव सेवा गरिकन यही माटोमा मिल्छौँ। पतन्जली गोधुली साँझ जुमा मार्फत सभाको यही माझ, पतन्जली गोधुली साँझ जुमा मार्फत सभाको यही माझ। प्राकृतिक स्वास्थ्यकर्मी उनी आफै बन्छिन्, जडीबुटी औषधि नि सबलाई बताउँछिन्। योगा ध्यान प्रशिक्षण सेवा दिँदै आके, एलोपेथिक नखाइकन जडीबुटी खाकी। आयुर्वेदिक प्राकृतिक अभियान रोगी जाना जोगाउँछिन् उनले ज्यान। आयुर्वेदिक प्राकृतिक अभियान रोगी जाना जगाउँछिन् उनले ज्यान। घरेलु यही उपचार उनले बताउँछिन्, केमिकल कृष्ण पेस्ट नलाउनु भन्छिन्। प्रकृति र वनस्पति फल फुल दबाई, यसै गरी निको पार्छिन् बिरामी सबै। सुधा माता भुवनमा ओर्लेकी बिरामीको भगवान बनेकी। सुधा माता भुवनमा ओर्लेकी बिरामीको भगवान बनेकी। सरी। भजन कीर्तन नाच गान साह्रै रमाउने, पाठशाला पुगेर नि बच्चा नचाउने। योगा ध्यान प्रशिक्षण स्कुलमा निरोगी नै बन्नलाई शिक्षा ज्योति छर्छिन्। पुरुष भन्दा कम छैनन् योगामा शारीरिक शक्ति छ मातामा। पुरुष भन्दा कम छैनन् शारीरिक शक्ति छ मातामा। निडर भई जनतामा योगा सिकाउँछिन्, इन्द्रेणीको कार्यक्रममा उनले सिकाएको थिइन्। विभिन्न यी आसनमा योगा सिकाउँछिन्, बिरामी ती जनलाई निको पारिदिन्छिन्। जन्मदिनको छ शुभ कामना बिदा हुन्छु ओम जप्दै नमन। जन्मदिनको छ शुभ कामना बिदा हुन्छु ओम जप्दै नमन। बिदा हुन्छु ओम जप्दै नमन। धन्यवाद छ। यो रचना चाहिँ आदरणीय दाजु यसै कार्यक्रमको सञ्चालकको रूपमा भूमिका निर्वाह गरिरहनुहुने आदरणीय दाजु लक्ष्मीप्रसाद मिश्रज्यूले रचना गर्नुभएको कविता थियो र मलाई यो गाउनको निम्ति अवसर प्रदान गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसको साथै फेरि एउटा चाहिँ मैले आफैले।